खुल्न गइरहेको खरिदारको साथसाथै विभिन्न प्रदेशमा पाँचौं र चौथो तहको एक्जाम हुन गइरहेको छ है। त्यस एक्जाममा आउन सक्ने केही महत्त्वपूर्ण प्रश्न उत्तरहरू यहाँ प्रस्तुत गरिएको छन्। एक एक प्रश्न टिपोट गर्दै जानुहोला है। ल हजुरको धेरै समय नलिई भिडियोलाई सुरु गरौँ। पहिलो प्रश्न, नेपालका हाइवे र अन्तर्राष्ट्रिय रुटहरू बीच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। एकदमै महत्त्वपूर्ण प्रश्न, बारम्बार इक्जाममा आएको हुन है नि। ल समूह 1 हाइवे, समूह 2 रुट। महेन्द्र राजमार्गको के हुन्छ? A2, Tribhuvan राजमार्गको A5, पृथ्वीको A14, सिद्धार्थको A48 है। ल सही उत्तर हो अप्सन ए। त्यसैगरी दोस्रो प्रश्न, तलको मध्ये कुन चाहिँ संयुक्त राष्ट्रसङ्घको विशिष्टीकृत संस्था होइन? आइएलए होइन है, अन्तर्राष्ट्रिय कानुन सङ्गठन यो चाहिँ होइन, बाँकी तीनवटा हुन्। यहाँ केही प्रश्न यस्ता पनि छन् जुन हजुरले किताबमा पाउनुहुन्न है, किनभने अहिलेको समयमा किताबबाट प्रश्न आउँदैनन्। अस्तिको नासुक इक्जाममा पनि 5-6 वटा मात्र किताबबाट प्रश्नहरू आएको थिएन, बाँकी सब बाहिरबाट है। र आगामी दिनमा पनि किताबबाट प्रश्न आउने होइनन्। सो बाहिरी प्रश्न उत्तरलाई बढी फोकस गर्नुहोस् है। अहिलेको समयमा किताब पढ्नुहोस्, किताबबाट प्रश्नहरू आउँदैनन्, सब बाहिरबाट आउँछन्। त्यसैको लागि हामीले पनि हजुरहरूको लागि बाहिरी प्रश्न उत्तरहरू समेटेर महत्त्वपूर्ण पिडिएफ पनि बनाएको छौँ, जुन खरदार पाँचौँ तह चौथो तहको लागि पनि एकदमै महत्त्वपूर्ण रहेको छ है। यहाँ चाहिँ वाट्सएप नम्बर दिएको छ, त्यसमा हजुरलाई सम्पर्क गरी लिन सक्नुहुन्छ। यो 100% रामबाणको रूपमा रहेको छ है। धेरै साथीले लिएर विभिन्न इक्जाममा पास हुनुभएको हो। अब पालो हजुरको है, तुरन्तै मलाई वाट्सएपमा मेसेज गरी लिन सक्नुहुन्छ। चौथो प्रश्न, तलको कथनहरूबारे विचार गर्नुहोस्। एक, वरुण ग्रहलाई आफ्नो अक्षमा घुम्न 16 घण्टा लाग्दछ। दोस्रो, अरुण ग्रहको रङ हरियो हुने गर्दछ। तेस्रो, सबैभन्दा पुरानो सम्वत कलिगत सम्वत हो। चौथो, सौर्यमण्डल सबभन्दा ठुलो उपग्रह गेनिमेड हो है। स्पेलिङ अलिकति गलत दिएको छ, गेनिमेड हो। यहाँ चाहिँ 1 2 3 4 सबै ठिक रहेको छन्। पाँचौँ प्रश्न, प्रसिद्ध वैज्ञानिक अल्फ्रेड बर्नार्ड नोबेलको जन्म कुन देशमा भएको हो? सही उत्तर स्विडेनमा। छैटौँ प्रश्न, नेपालमा प्रयोग भएको पहिलो कम्प्युटरको नाम के हो? आइबिएम 1401 2028 सालमा प्रयोग भएको थियो है। ल सातौँ प्रश्न, सबैभन्दा पछाडि स्थापना भएको औद्योगिक क्षेत्र कुन हो? ल यसको चाहिँ सही उत्तर हो राजविराज औद्योगिक क्षेत्र। पुरानो चाहिँ कुन हो त? बलाजु है, ठुलो हेतौडा। ल आठौँ प्रश्न, सबैभन्दा बढी कोदो उत्पादन गर्ने प्रदेश कुन हो? यसको चाहिँ सही उत्तर हो गण्डकी प्रदेश। ल नौँ प्रश्न, यो पनि जोडा मिलाउनु सम्बन्धी रहेको छ है। साहित्यकार र कृति विषय जुन थाहा छ त्यो पहिला मिलाउनु पर्छ। जस्तै मलाई के थाहा छ भने बालकृष्ण समको हो मुटुको व्यथा। अब डी को 1 कि त अप्सन सीमा छ कि बीमा छ, अब फेरि एउटा पत्ता लगाउनु पर्छ। सिद्धिचरण श्रेष्ठको हुन्छ के त? उर्वशी। सीको 2 भनेको अप्सन सीमा मात्र छ। भवानी विश्वको के हो? गुणकेशरी। भानुभक्ताचार्यको के हो? बालकाण्ड है, अप्सन सी ठिक छ। ल दशौं प्रश्न, छेलो हान्ने खेल कुन जातिको प्रचलित खेल हो? सही उत्तर दुरा। एघारौं प्रश्न, जोडा मिलाउने सम्बन्धी यो पनि रहेको छ है। घरको भित्तामा बनाइने चित्र के हो? भित्ते चित्र। कपडामा बनाइने चित्र के हो? थाङ्का चित्र। ग्रन्थमा पाइने चित्र के हो? ग्रन्थ चित्र। मैथिली समुदायले घरको भित्तामा बनाइएको चित्र के हो? मधुबनी है। ल अप्सन डी ठिक छ। ए को 4, बी को 2, सी को 1, डी को 3। हजुरको प्रथम पत्रमा सेम यस्तै प्रश्न आउनु हुन है, चाहे त्यो खरदार होस्, कुनै पनि प्रदेशको पाँचौँ तह होस्, चौथो होस् वा कुनै अर्को लेभलको होस्। बाह्रौँ प्रश्न, तलको मध्ये कुन भाषा भोट बर्मेली भाषा परिवारभित्र पर्दैन? सतार चाहिँ कुनभित्र पर्छ त? आग्नेयली भाषा परिवारभित्र है। मुख्य 4 प्रकारको भाषा छन्, हुन त 10वटा छन्, तर मुख्य गरी भाषा 4 प्रकारको छन् है। भाषा परिवार भारोपेली, भोट बर्मेली, द्रविडी अनि आग्नेयली। तेह्रौँ प्रश्न, यो पनि जोडा मिलाउने सम्बन्धी, कोत पर्व कहिले घटेको थियो? 1903 असोज 2। त्यसपछि भण्डारकाल पर्व कहिले त? कार्तिक 12 गते है। औलो पर्व कहिले? 1904मा। मकै पर्व 1977मा। अप्सन सी ठिक छ। चौधौँ प्रश्न, क्षेत्रफलका आधारमा ठुलोदेखि सानो देशको क्रम तलको मध्ये कुन सही छ? ठुलो देश रसिया, त्यसपछि क्यानाडा, अमेरिका, चीन, ब्राजिल अनि त्यसपछि भारत। सिंहदरबारमा आगलागी कहिले भएको थियो त? 2030 असार 25। त्यो समयमा प्रधानमन्त्री को थिए त? कीर्तिनिधि विष्ट। ल सोह्रौँ प्रश्न, मेन रेहम लाइन रुस र फिनल्यान्ड बीचको सीमारेखा, मेकमोहन लाइन चीन र भारत, ड्युरेन्ड लाइन भारत र अफगानिस्तान, हिन्डेन लाइन कहाँ त? जिरामी र पोल्यान्ड, रेडक्लिफ लाइन भारत र पाकिस्तान है। अप्सन सी ठिक छ।
तलको मध्ये कुन भन्ज्याङ सङ्खुवा सभा जिल्लामा पर्दैन? च्याङ्ला पर्दैन है। च्याङ्ला कुन जिल्लामा पर्छ कमेन्ट चाहिँ गर्नुहोला है, हेरौँ खोलाई थाहा छ। 18औं प्रश्न, से फोक्सुन्डो तालको बारेमा विचार गर्नुहोस्। 1, फोक्सुन्डो ताल डोल्पा जिल्लामा अवस्थित, ठिक छ। यस तालमा कुनै पनि जीव नपाइने भएकोले यसलाई निर्जीव ताल भनिन्छ, ठिक छ। यस तालबाट निकासको रूपमा सुलीघाट झरना बग्दछ, तीनवटै ठिक है। ल 19औं प्रश्न, कति उचाइसम्मको हावापानीलाई लेकाली हावापानी भनिन्छ? 3350 देखि 5000 सम्मको, त्यसभन्दा माथिलाई हिमाली हावापानी है। 20औं प्रश्न, तलको मध्ये नमिल्ने जोडा कुन हो? नेपालको कान्छो जिल्ला पर्वत, ज्वालामुखी चिन्ह भएको जिल्ला दैलेख, नेपालको मरुभूमि मुस्ताङ, पानीमुनि भूमि अर्घाखाँची। यसको चाहिँ सही उत्तर हो ए है। नेपालको कान्छो जिल्ला म्याग्दी हो। ल 21औं प्रश्न, औद्योगिक क्रान्तिको क्रममा राजा जेम्स द्वितीय भागेर कहाँ पुगेका थिए? ल यो हजुरहरूको लागि क्लास हो है, थाहा हुनेले कमेन्ट गर्नुहोला। त्यसै गरी 22औं प्रश्न, विश्व शिक्षिका दिवस कहिले मनाइन्छ? सही उत्तर अक्टोबर 5 को। 23औं प्रश्न, जोडा मिलाउने सम्बन्धी है। वैज्ञानिकको नाम देश, आर्किमिडिस ग्रिसको, ग्यालिलियो ग्यालिली इटालीको, न्युटन इङ्ल्यान्डको, थोमस अल्वा एडिसन अमेरिकाको है। अप्सन सी ठिक छ। 24औं प्रश्न, नेपालले हालसम्म कतिवटा देशमा आफ्नो राजदूतावासको कार्यालय खोलेको छ? सही उत्तर 30वटा। 25औं प्रश्न, फादर अफ एनाटोमी भनेर कसलाई चिनिन्छ? यसको चाहिँ सही उत्तर हो क्युभरलाई है। ल 26औं प्रश्न, विश्व स्वास्थ्य सङ्गठन WHO ले कोभिड महामारीको विश्वव्यापी सङ्कटकालको घोषणाको अन्त्य कहिले गरेको थियो? ल यसको चाहिँ सही उत्तर हो 2023 मे 23 को। त्यसै गरी 27औं प्रश्न, नेपाल पन्छी सङ्घले नेपालमा पाइने चराहरूको सङ्ख्या गणनाको लागि प्रयोगमा ल्याएको एप कुन हो? छिमेकी चरा एप हो है। कुन एप त? छिमेकी चरा एप। 28औं प्रश्न, फादर अफ एक्सपेरिमेन्ट भनेर कसलाई चिनिन्छ? ल यसको चाहिँ सही उत्तर हो माइकल फराडे, अप्सन बी ठिक छ। 29औं प्रश्न, अन्तर्राष्ट्रिय T20 खेलमा सबैभन्दा उच्च स्कोरको कीर्तिमानी कुन देशको नाममा रहेको छ? यसको चाहिँ सही उत्तर हो नेपालको, तर यो चाहिँ टुटिसकेको छ है। ल 30औं प्रश्न, राष्ट्रिय लेखक पुरस्कार 2080 कसलाई प्रदान गरियो? यसको चाहिँ सही उत्तर हो बैरागी काइला। ल अन्तिम प्रश्न यस प्रकार रहेको छ, जनावर, कुकुर र घरपालुवा जनावर कुन भेनचित्रले जनाउँछ? कुकुर, घरपालुवा जनावर र जनावर। यसको चाहिँ सही उत्तर हो अप्सन ए ठिक छ है। माथिको जनावर एउटा, कुकुर एउटा, घरपालुवा जनावर। ल यो थियो आजको महत्त्वपूर्ण प्रश्न उत्तरहरू। एक एक प्रश्न महत्त्वपूर्ण भएकोले आफ्नो कपीमा टिपोट गरिहाल्नु होला है। र त्यो गाह्रो लाग्छ भने अझै 2-3 पटक भिडियो चाहिँ हेरिहाल्नुहोस्, मजाले बुझिहाल्नुहुन्छ। र साथै अहिलेसम्म महत्त्वपूर्ण नोट लिनुभएको छैन भने तुरन्तै मेसेज गरेकै समयमा हजुरले प्राप्त गर्न सक्नुहुन्छ। यही दिएको नम्बरमा मेसेज चाहिँ गर्नुहोला। ल तयारी मजबुत बनाउनुहोस्, सफलताको शुभकामना।